नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री र नरेश श्रेष्ठ। दिपेन्द्र बहादुर छेत्री नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हुनुहुन्छ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि। उहाँलाई म एउटा अर्थशास्त्रीको रूपमा प्रस्तुत गरेको छु। त्यस्तै नरेश श्रेष्ठ नेपाल चेम्बर अफ कमर्सका सदस्य हुनुहुन्छ। उहाँ एउटा व्यापारी। एउटा देशको योजना तर्जुमा लगायत अर्थशास्त्रको ज्ञाताले अहिलेको यो सरकारले 2072-73 को सरकारी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ र त्यस उप उहाँहरू दुवैको एउटा अर्थशास्त्री र एउटा व्यापारीको म धारणा बुझ्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
हवस्, धन्यवाद।
म दिपेन्द्र सरबाट प्रारम्भ गरेँ है। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भयो हिजो अघि। यो नीति तथा कार्यक्रम मानिसले कस्तो अपेक्षा गरेका थिए, यहाँको नजरमा त्यो नीति तथा कार्यक्रम उपरको टिप्पणी पाउन, अनि त्यसपछि म अरू थप विषय यहाँलाई उठान गर्छु।
ठिक हो, यो अब नीति तथा कार्यक्रम भनेकै आउने आर्थिक वर्षमा हामीले कस्तो कस्तो काम गर्छौँ र जनताका अपेक्षाहरूलाई पुरा गर्नको निमित्त जोस, जाँगर, पसिना, आवश्यकता पऱ्यो भने रगत कसरी बगाउन सकिन्छ भन्ने किसिमको एउटा खाका तयार गर्ने हो भन्ने रूपमा लिइन्छ है। त्यही अनुरूप के भयो भन्नुहुन्छ भनेदेखि अधिकांश कुराहरू विगतकै जस्तो मैले के भनेको छु भने हाम्रो गाउँघरमा सिन्की गरेर राख्ने एउटा ढुङ्ग्रो हुन्छ नि, बनाउने बनायो भने ढुङ्ग्रो हुन्छ नि, यद्यपि त्यो अमिलो गुन्द्रुकै भए पनि मिठो चाहिँ मिठो हुन्छ है।
अमिलो बनाउने, मुलालाई अमिलो बनाउने
हो, त्यो ढुङ्ग्रो चाहिँ पुरानोलाई फालेर नयाँ बनाउन खोजाए जस्तो गरियो है।
नेपाली पाराको है,
र त्यसमा राखिने स्टफिङ गर्ने भन्छ नि, खाँदेर राख्ने चिज चाहिँ फेरि पुरानै चिजहरू लिएर आएर राखिया छ
नयाँ कुरा केही छैन, परम्परागत भन्ने यहाँको दृष्टिकोण।
र अधिकांश परम्परागत कुराहरू राखिया छ।
यसमा एक्सपेक्टेसन एउटा यहाँ अर्थशास्त्री कि नेपाल राष्ट्र ब्याङ्कको पनि यहाँको अनुभव रह्यो, योजना आयोगको पनि यहाँ उपाध्यक्ष रहनुभयो। तपाईँको दृष्टिकोणमा हुनुपर्थ्यो के र कमजोरीको पार्टलाई चाहिँ औँलाइदिनुहोस् त।
हो, सबभन्दा ठुलो कुरो के भने हामीले राम्रा कुराहरू जनताको समक्ष ल्याउनलाई कहिले पनि कन्जुस्याइँ गरेकै छैनौँ, तर हाम्रो अगतिलो पाटो भनेको इमान्दार नबन्ने होइन, र कार्यान्वयन गर्ने कुरामा जहिले पनि पछि पर्ने त्यस्तो हो नि। र यसमा पनि के देखिया छ भने भ्रष्टाचारको शून्य सहिष्णुताको कुरो त ल्याइयो, यो नयाँ कुरो होइन, पुरानै हो, तर कार्यान्वयन पक्षमा हामी कसरी जान्छौँ भन्ने कुरामा चाहिँ छुइक्क पनि नबोल्या हुनाले नि यो अधिकांश चाहिँ पुरानै कुरो हो।
परम्परागत घोषणा हो, त्यसैको निरन्तरता।
र जनताहरूले पनि अब बराजुहरूकै पहिल्यैदेखि हामीले देख्ने गरे हो, त्योभन्दा के फरक होला र भन्ने धारणा चाहिँ बनाएको छ कि जस्तो मैले मानेको छु।
एज अ फेरि नेपाली परम्परामै विश्वास गर्छ नि त होइन, त्यस कारणले त्यो परम्परागत अलिकति केही भाषा मात्रै शुद्धाशुद्धि गरेर उयो भन्ने दृष्टिकोण पनि
त्यो परम्परा मात्र कहाँ हो र, क्रमभङ्ग भन्ने पनि छ नि त फेरि हाम्रो होइन। क्रमभङ्ग गर्ने कुराहरूमा पनि त छलाङ मार्नु पर्थ्यो नि त, त्यस्तो कुरा थियो। एउटा दुईवटा कुरा ल्याउनु भएको छ, त्यो सकारात्मक पाटो पनि म भनौँ। यो वातावरण सम्बन्धी कुरालाई एउटा दुईवटा कुरा उहाँले भन्नुभएको छ है। जस्तो दुईवटा कोहलपुर र पूर्वतिरको एउटा सहरलाई चाहिँ वातावरण मैत्री सहर बनाउँछु भन्नुभएको छ। अनि यो सहरतिर प्रदूषण बढ्ता भएको हुनाले पुराना यातायातका साधनहरूलाई वातावरण मैत्रीमा रूपान्तरण गर्नको निमित्त हामी कोसिस गर्छौँ पनि भन्नुभएको छ। यो चाहिँ यो यहाँको हाम्रो थियो नि त ट्रली बस पोलेर सुकुटी बनाएर खाइसकेपछि यो आश्वासनले नै के काम गर्छ हेर्न बाँकी छ, तर नयाँ कुराहरू चाहिँ वास्तवमा यी छन् भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्यो इम्प्लिमेन्टको पार्टमा नि त्यसको अरू अवयवहरू जरुरी हुन्छ नि, त्यो कार्यान्वयन होला त। त्यो जुन यहाँले टेस्ट, नयाँ टेस्टको कुरा गर्नुभयो नि,
मलाई समस्या किन लागिरहेछ भने फेरि पनि कतिपय नयाँ काम गर्छु भनेर भन्नुहुन्छ नि, मलाई लाग्छ यसभन्दा पछि तपाईँहरूले त्यो प्रश्न पक्कै पनि उठाउनुहुन्छ। भूकम्पपछि को पुनर्निर्माणको कुरोलाई चाहिँ त सरकारले अधिकार सम्पन्न बनाएको छ, उच्चस्तरीय किसिमको आयोग बनाएको छ, आयोग होइन प्राधिकरण बनाएको छ भनेपछि त यस्तो शङ्का मान्न पाइन्छ भन्नुहोला होइन। तर त्यो पनि कार्यान्वयन गर्ने पाटोमा नयाँपन देखिएन, हाम्रै प्रशासन यन्त्रलाई नै विश्वास गरेर देखिया हुनाले नि अब के कारणले हिजोको विकास निर्माणको कामहरू चाहिँ सम्पन्न हुन सकेन त भन्ने कुराको जवाफ नआइकन फेरि त्यही संयन्त्रले जादुगरी किसिमबाट चाहिँ पुरा गरिदेला भनेर भन्न अलिक गाह्रो पनि छ।
त्यसमा गाह्रो किन पनि मानेको छु भने घोडालाई पनि अलि ऐँडी लगाएर दौडाउनु पऱ्यो भने चना राम्रोसँग खुवाउन सक्नुपर्छ नि त है। हाम्रा अति विशिष्ट भनेका पदाधिकारीहरूलाई पूर्व जो हुनुहुन्छ नि उहाँहरूको लागि यो ज्यामितीय अनुपातमा बढ्ने गरेर सुविधा प्रस्ताव गरियो, यद्यपि त्यो फिर्ता गरिएको छ होइन। त्यही अपेक्षा जनताहरूको अतिरिक्त कर्मचारीले पनि गरे हुँदा हो नि त, कर्मचारीको तलब वृद्धिमा त चुइको पनि बोलिया छैन भने हिजोकै त्यो सुक्या र कैफत गरिया चाहिँ दाना खुवाएर कर्मचारीले कसरी राम्रो काम गर्दैलान्, त्यस कारणले त्यो पाटो पनि अधुरै छ भन्ने मलाई लाग्छ।
त्यहाँ चिन्ता चाहिँ त्यो राजनीतिक वृत्तका मानिसहरू सोकल ठालु भन्नुहोस् न होइन, सोकल नै भनौँ नि त होइन, जनताले बनाइदिए मान्छे सोकल नै भन्दा नि हुन्छ, आपत्तिजनक भएन त्यो भाषा। उनीहरूकै पीडामाथि चाहिँ चिन्ता जाहेर गरेर देखिएछ। भनेपछि कर्मचारीले पनि कुनै त्यो आशा गर्ने अथवा उत्साहित हुने खालको त्यस्तो नरहने भयो कि?
अब यो पदोन्नतिको कुरामा, पदस्थापनको कुरामा भान्जा ज्वाइँ राजनीतिसँग चाहिँ त्यो रक्त समूह मिल्ने नमिल्ने हेरेर नियुक्ति गर्ने अनि विकास निर्माणको काम गरे भएन भनेर चित्त दुखाएर हुन्छ? हुँदैन नि त। तपाईँले देख्नुभयो नि त अर्थ मन्त्रालयमा है अहिले एकजना श्रममा चाहिँ हुने महानिर्देशक हुनुहुन्छ क्यारे, उहाँ भएन भने अर्थ मन्त्रालय चल्दैन भनेर त केही समय त त्यस्तो आयो नि बजारमा त। भने यस्तो प्रशासन यन्त्र बनाउन खोज्ने अनि विकास निर्माण चाहिँ 21औँ शताब्दीको जनताहरूले अपेक्षाका कुराहरू गरेका कुराहरू पुरा गर्नुपर्छ भन्न थालेपछि त्यहीँनिर विरोधाभास चाहिँ टड्कारो रूपमा चाहिँ देखिन्छ। त्यसलाई समाधान नगर्ने हो भने हामी सचिएका छौँ भन्ने र व्यवहार देखाउनु पऱ्यो नि त सचिएको त होइन। लोभ लालच नगर्ने, मैले जनताको निमित्त गरेको छु र देशको निमित्त गरेको छु भनेर देखाइदिने हो भने त जनताले त काँधमाथि हालेर लिएर हिँडिहाल्छन् नि। त्यो अवसर अहिले पनि राजनीतिज्ञहरूले प्राप्त गरिसकेका जस्तो मलाई लाग्दैन। उहाँहरू अहिले पनि परीक्षणकै घडीमा हुनुहुन्छ।
केही समय कुरौँ है त। यो म नरेश श्रेष्ठजीसँग एउटा व्यापारीको नजरमा, तपाईँ चेम्बर अफ कमर्सको सदस्य पनि, एउटा व्यापारीको नजरमा यो सरकारी नीति तथा कार्यक्रम उप तपाईँको टिप्पणी सुनौँ त।
हाम्रो दिपेन सरले भर्खर भनि नै सक्नुभयो होइन, निरन्तरता नै हो। निरन्तर हुनुको साथसाथमा हिजो उहाँहरूले गर्न नसकेको कुराहरूलाई हामीले यो कारणले गर्न नसकेको भनेको भए पनि जनतालाई अलिकता कन्भिन्सिङ हुन्थ्यो होला। हिजो उहाँहरूले सबै काम नराम्रै गर्यो भनेर भन्दिनँ म, एउटा चाहिँ राम्रो काम गरेको चाहिँ उहाँहरूलाई चाहिँ म के मान्न चाहन्छु भनेदेखि सार्कको टाइममा जुन सार्क चाहिँ हामीहरू कहाँ चाहिँ हुने सम्भवै छैन भन्ने किसिमको चाहिँ हुँदाहुँदै पनि उहाँहरूले सार्क त सक्सेस गर्नुभयो नि। त्यसमा यद्यपि सबैभन्दा ठुलो क्रेडिट त हामीहरूले सिक्युरिटी फोर्सलाई पनि दिनुपर्छ, जहाँ हामीहरूले त्यत्रो सात सातवटा देशको चाहिँ राष्ट्र प्रमुखहरूलाई ल्याउन सकेको छौँ। गर्न नसकिने होइन, निर्माण पनि गर्यो।
सुरक्षा प्रदान गर्न सकौँ, निर्माण पनि गऱ्यौँ, त्यो प्रतिष्ठा हामीले बचायौँ होइन, भनौँ इज्जत बचायौँ, लाज बचायौँ।
अब त्यसमा अलिकता चाहिँ त्यहाँ चाहिँ इज्जत चाहिँ बचायो, काम चाहिँ गर्न सकिन्छ, नसकिने होइन। यद्यपि त्यसमा पनि अब भ्रष्टाचारको कुरा गरौँ भने कि त्यो के हो कसो हो त्यसमा चाहिँ त्यो त्यतातिर नलागौँ। तर एउटा प्राइभेट सेक्टरको हिसाबले म चाहिँ के भन्छु भनेदेखि उहाँहरूले ड्रिम मात्रै बेचिराख्नु भएको छ, जनतालाई चाहिँ नि स्वर्ण सपनाहरू चाहिँ नि दिइराख्नु भएको छ। अब हामीले यसो गर्छौँ उसो गर्छौँ, खालि त्यही राम्रो राम्रो भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुहुन्छ। अनि उहाँकै मन्त्रीज्यूको चाहिँ उहाँकै आफ्नै मान्छेहरूबाट भएको भ्रष्टाचारहरूलाई पनि कतै केही हुँदैन। प्रधानमन्त्री जस्तो व्यक्तिले, राष्ट्रपति जस्तो व्यक्तित्वले बोलिसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन हुनु पर्यो, त्यहाँ केही कमसेकम केही एक्सन त हुनु पर्यो भन्ने मात्रै चाहिँ मेरो भनाइ हो। जस्तै अहिले अब 8 घन्टामा
इम्प्लिमेन्ट हुनु पूर्व त्यसका पूर्वाधारहरू सबै तयारी अवस्थामा रहनुपर्छ, अनि त्यसपछि डिक्लेयर गर्दा राम्रो हुन्छ, अनि प्रतिष्ठा बच्न सक्छ।
रहनु पर्यो। डेफिनेटली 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 हामीहरूले चाहिँ नि बेसिकली अहिले चाहिँ नि उहाँहरूको चाहिँ नि जुन भागबन्डाको चलन चल्ती छ त्यसलाई हटाउनु पर्यो।
ठिकै भन्नु
ती भागबन्डा उहाँहरूको मन्त्रालयको मात्रै होइन कि एउटा सचिवको, एउटा पिउनको सुद्धा पनि भागबन्डा, एसएलसीमा चाहिँ नि गार्ड बस्नको लागि पनि भागबन्डा, यो तरिकाले चाहिँ नि देश विकास चाहिँ नि ब्लड रिलेसन हजुर त्यो सबै चिजमा चाहिँ पोलिटिकलाइज गरेर उहाँहरूले जुन अहिलेको परिस्थिति छ त्यहाँबाट चाहिँ उम्कनु चाहिँ हामीहरूलाई जरुरी चाहिँ अवश्य नै छ।
दिपेन सरले भनेको जस्तो ब्लड रिलेसनको त्यो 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 त्योसम्म समेत पुगिसक्यो होइन। एज अ व्यापारीको नजरमा एक्सपेक्टेसन के थियो तपाईँ? किनभने हामी जो परनिर्भरता हाम्रो बढेर गएको छ, हिजोको भन्दा झन्झन झन्झन बढेर गएको छ, उद्योग धन्दाहरू चौपट छन् र यो भूकम्प पश्चात त झन् यहाँ आउने टुरिस्टदेखि अन्य क्षेत्रका मानिसहरू एउटा आतङ्की, त्यस्तो आतङ्क नै त्यस्तो सिर्जना भएको छ। इन्टरनेसनल कम्युनिटीमा त्यस्तो सन्देश गएको छ। सञ्चार माध्यमहरूमा, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा नेपाल चाहिँ तहस नहस छ भन्ने यस्तो सन्देश गएको छ। तपाईँको विचारमा यो व्यापार व्यवसाय उप यो सरकारी नीति तथा कार्यक्रम कुन रूपमा प्रस्तुत भएको छ?
हेर्नुहोस्,
त्यसलाई बढुवा दिन अथवा इन्टरनेसनल कम्युनिटीलाई सन्देश दिन अथवा यो पार्टको अलिकति बताइदिनुहोस् त।
म अलिकता तपाईँको कुरामा चाहिँ विमति राख्न चाहन्छु। अहिले तपाईँले भन्नुभयो नेपाल तहस नहस भइसकेको छ, नेपालप्रति चाहिँ सम्पूर्ण वर्ल्डले चाहिँ नेगेटिभ हेरेको, बिल्कुलै होइन। यदि नेपालप्रति त्यस्तो नेगेटिभ हेरिदिएको भएदेखि अस्ति न चाहिँ त्यत्रो सानो पिरियडमा चाहिँ जुन पिडिएनए गरेको थियो, त्यत्रो कन्भेन्सन गर्दाखेरि $4.4 बिलियन चाहिँ कमिटमेन्ट त नआउने पर्ने थियो एक। दोस्रो, हामी यो भूकम्पले हामीहरूलाई एउटा चिज चाहिँ पक्कै सिकाएको छ, त्यो हो यो भूकम्पले हामी नेपालीहरू हिजो तपाईँ ब्राह्मण क्षेत्री वैश्य के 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 भनेर उनीहरूले चाहिँ जातीयता छुट्याएको थियो, त्यो पनि सबै हटाइदिएको छ। हिजो उहाँहरूले चाहिँ जुन हामीहरूको बिचमा चाहिँ झगडाको बिउ रोपिदिएको थियो, त्यो त सबै हटाइसकेको छ र इन्टरनेसनल कम्युनिटीले पनि हामीलाई त्यत्रो माया गरेको छ। त्यसमा त हामी नेपालीले गौरव गर्नुपर्ने हो नि। आज हामीहरूसँग यो देशले चाहिँ विकासमा चाहिँ फड्को मार्ने हो भने हो, व्यापार अहिले ठप्पै भएको छ, बिग्रिएको छ। तर यही टाइममा अब जुन आर्थिक वर्ष आउँदैछ, यही नीति तथा कार्यक्रम मार्फत पनि आउनुपर्ने कुरा जस्तो लाग्छ। हामीहरूले विकासमा चाहिँ के के गर्न लागिराखेको छु। अहिले चाहिँ 8 घन्टामा चाहिँ लोड सेडिङलाई झार्ने भनेको छ, के त्यो सम्भव छ र? छैन नि। एकै वर्षमा त 8 घन्टामा त त्यो जनताले पनि बुझ्न सक्ने कुरा हो, तपाईँ हामीले पनि बुझ्ने कुरा हो, राष्ट्रपतिज्यूले बुझेन होला र सपना बेच्ने काम गर्न पाएन।
सपना बेच्ने काम हुन्छ होइन, तयारी बिना सबैतिर हामी घोषणा गर्छौँ,
हजुर, हामीहरूले चाहिँ अहिले चाहिँ यसमा चाहिँ यो साल हामीहरूले विकासमा कहाँ कहाँ खर्च गर्न सक्छौँ र के के गर्न सक्छौँ त नीति कार्यक्रम ल्याउँदाखेरि यो अहिले चाहिँ रिकन्स्ट्रक्सनमा चाहिँ हामीहरूले नेपाल सरकारले के गर्न लागेको छ त्यो त कतै पनि देखिन आएको छैन। यो बजेटलाई हामीहरूले कसरी इम्प्लिमेन्ट गरेर लैजान्छौँ त्यो पनि केही पनि देखिएको छैन। हर वर्ष असारमा हामी झगडा गर्छौँ कि असारमा पैसा खर्च गर्न पाइँदैन भनेर, तर असारमै पैसा खर्च गर्नको लागि उहाँहरू चाहिँ लुछाचुट गर्नुहुन्छ, सफाया त्यहाँ हुन्छ भन्दाखेरि।
अन्तिममा सफाया हुन्छ, बाँकी रहेको रकम त म्यानेज हुन्छ होइन।
अनि हामी जनतामा पनि अब हामी व्यापारी तपाईँ हामी सबैलाई चाहिँ म यसमा अलिकता दोष दिन चाहन्छु, किनभने हामीहरूले पनि चैत वैशाखसम्म हामी केही पनि भन्दैनौँ, चुप लाएर बस्छौँ। अनि असारमा चाहिँ उनीहरूले बाटो खन्न आउँदाखेरि ठिक छ पानी परेको छ, बाटो खन्छ, त्यहाँ अलकत्रा लगाउँछ, फेरि 2 महिनामा भट्किन्छ, केही मतलब छैन।
तपाईँले मलाई एउटा मौका दिनुभयो, तपाईँ चेम्बर अफ कमर्सको सदस्य है कि, र यहाँ उद्योग वाणिज्य महासङ्घ भन्ने अर्को पनि संस्था छ होइन, त्यसको अर्को समानान्तर एउटा चौधरीजीहरूले खोलेको, अहिले को को अध्यक्ष हुनुभएको छ त्यो मलाई थाहा छैन त्यति, किनभने एक्टिभिटिज हुँदैन, कहिलेकाहीँ प्याटा प्याटा भावनाले त्यति म जानकारी राख्दिनँ। यो समानान्तर यो पार्ट पनि छ। एज अ उद्योगी व्यवसायीहरू चाहिँ यो सवालमा सरकारलाई प्रेसर गर्ने त्यो सामर्थ्य राख्दैनन्, त्यो हुति नै छैन।
सामर्थ्य राख्दिनँ भनेर चाहिँ म भन्दिनँ, सामर्थ्य राख्छौँ, तर अनफर्चुनेटली चाहिँ नि हामी व्यापारीहरूको बिचमा पनि जुन राजनीतिक हाबी भएको छ त्यसले अलिकता इफेक्ट चाहिँ पक्कै गरेको छ। यो भन्दाखेरि साथीभाइहरूलाई अलिकता चित्त दुख्न सकिएला। हामीहरूमा पनि नेपालमा अब व्यापार गर्नको लागि पनि राजनीतिक पार्टीको चाहिँ यसो छत्रछाया भएन भने अलिक गाह्रै हुन्छ भन्ने चाहिँ त्यो भावना चाहिँ भएको
त्यो के क्यान्डिडेट डिक्लेयरमा पनि त्यो हेडक्वार्टरबाट डिक्लेयर हुन्छ, त्यहाँ पनि अरू व्यावसायिक सङ्घ संस्थामा भए जस्तो त्यतातिर पनि त्यस्तो छ, चलन सुरु भएको छ।
छैन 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 छैन, त्यस्तो त छैन।
ए त्यो छैन। म दिपेन्द्र सरसँग है, उहाँले एउटा कुरा के भन्नुभयो भने सरकारको छवि अर्थात् नेपालको भनौँ होइन, सरकारको भन्ने कि नेपालको भनौँ, छवि राम्रो हुँदै गएको छ। त्यसको उदाहरण चाहिँ 4 खर्ब 40 अर्ब डिक्लेयर गर्यो नेपालको यो भूकम्प पीडित र त्यसको पुनर्निर्माणका नाममा विदेशीहरू दाता सम्मेलनमा। त्यसैले यो पार्ट चाहिँ एउटा नेपालको इन्टरनेसनल्ली इमेज बिग्रेको छैन, नेपालमा राम्रो अवस्था छ भन्ने एउटा सन्देशको उपज हो भन्ने उहाँको दृष्टिकोण रह्यो, एज एउटा व्यापारिक दृष्टिकोण। तपाईँ बताइदिनुहोस् त, यो कतिपय मानिस क्रिटिक्सहरूको म कुरा गरिरहेको छु, यो जो पैसा डिक्लेयर भएको छ एउटा कुरा चाहिँ त्यो आउनेमै शङ्का अझै व्यक्त गरिरहेछन्, किनभने पुराना ऋणहरू तिर्नै कति बाँकी छ, त्यही ऋण चाहिँ त्यसैमा चाहिँ कट्टा हुन्छ भन्ने दृष्टिकोण पनि आइरहेछ है। तपाईँको दृष्टिकोणमा यो पार्टलाई कसरी हेरौँ? यो पुनर्निर्माणको कस्टमा मैले जोडेँ है, भूकम्प पछिको पुनर्निर्माणको कस्टमा दाताहरूले डिक्लेयर गरेको पार्टलाई।
अब ऋणको कुरा गर्नुभयो, हामी चाहिँ त्यति साह्रो ऋणमा डुबिसकेको मुलुक होइनौँ। कुल गार्हस्थ उत्पादनको 30-31% भन्दा बढ्ता हाम्रो ऋण छैन है। जबकि विश्वमा त अमेरिका नै त्यहाँको कुल गार्हस्थ उत्पादनको 200% भन्दा पनि बढ्ता ऋणहरू लिएर बसेका हुन्छ।
ए यो हिसाबले त हाम्रो त राम्रो अवस्था पो रहेछ त, परिचालनको पो पार्ट कमजोर, यो लिडरसिप क्वालिटीको कमजोरी रहेछ
किनभने हुनुपर्ने हो, तर रह्यो के भने फेरि समस्त विश्वले हामीलाई पत्याइदिने नपत्याइदिने कुरा आउँछ नि त। त्यति थोरै ऋणमा भए तापनि भोलि बिहान 2-4 करोडै डलर भए पनि तिर्न गाह्रो मान्यो भनेदेखि त के गर्ने भनेर दस्किनुपर्ने अवस्था त छ नि, होइन? त्यस कारणले त्यो ऋणको पाटोबाट चाहिँ हामी राम्रै पोजिसनमा छौँ भन्ने हो। जहाँसम्म यो 4 खर्ब 40 अर्बको प्रतिबद्धताको कुरो छ, अलिकति तपाईँले पनि सङ्केत गर्नुभयो, यसमा त ज्वलन्त प्रमाण हाम्रै छिमेकी मुलुक भारतले 1 खर्ब रुपियाँ दिन्छु ल तिमीहरूले काम गर नि त, 6-7 महिना 8 महिना भयो हामीले त सिन्कै भाँचिया रहन्छौँ त, होइन? केमा खर्च गर्ने भन्ने कुरो योजनै बनाएर हिँड्छौँ। कहिले बुढी गण्डकी भनेका छौँ, कहिले चाहिँ सिँचाइ भनेका छौँ, कहिले चाहिँ पूर्वाधार विकासमा भनेका छौँ, तर के हो ठोस योजना रहन्छ।
त। भनेपछि त्यो जुन डिक्लेयर हुन्छ नि सर, त्यो डिक्लेयर भएपछि त हामीले प्रोजेक्ट बनाउनु पऱ्यो एज अ मुलुकले होइन, प्रोजेक्ट बनाउनु पऱ्यो, उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो, अनि हामी यो यो काम गर्छौँ, यसमा यति खर्च लाग्छ भनेर त्यो त डिटेल वर्कआउट पो हुनु पऱ्यो त होइन?
होइन, बनाउन पर्यो भन्दा नि बनाइसकेका हुनुपर्थ्यो भन्छु म, होइन?
पर्थ्यो, तर बनिसकेको त छैन त्यो।
थिएन।
अब यो लफाजीमा भयो,
र बनाउने कुरामा पनि अझै फेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि यो कसले जिम्मा लिने? हाम्रो राजनीतिक माहौल त त्यही हो। आज एउटा प्रधानमन्त्री छ, भोलि अर्कै हुन सक्ने सम्भावना छ। हुन त देखिया छ, अलिकति लम्ब्याउनको लागि नेपाली काङ्ग्रेसका एकजना हस्ती नेताले के भन्नुभयो भने जानी बुझिकन एमालेलाई सत्ता हस्तान्तरण गर्नलाई संविधान किन बनाउने? मैले
पीडा त्यहाँ पनि छ, अर्को पीडा छ फेरि।
तपाईँहरू जस्तै पत्रकारले सम्प्रेषण गरेको चाहिँ समाचारको कुरो मात्रै गरे हो, मेरो त्यसमा केही पनि छैन। राजनीतिज्ञहरूले भने जस्तै यो चाहिँ छिटै संविधान बनोस्, नेपाली जनतालाई त्यही उपहार हुन्छ। अनि उहाँहरूले कसरी चाहिँ सरकारमा बसेर काम गर्ने हो गर्नुहुन्छ, जनताले पत्यायो भने ठिकै छ, पत्याएन भनेदेखि अर्धचन्द्र लाउनलाई जनतासँग त हक हुन्छ नि त, होइन? यस्तो हो। त्यसो भएको हुनाले यो 4 खर्ब 40 अर्ब भने सबै आइहाल्छ भन्ने कुरामा सपना देख्यौँ भने फेरि तपाईँ हामीले पनि सोम शर्मा कथा यथा भने जस्तै कल्पना गरेर बस्यो, पिठो जति जम्मै अनुहारमा छरिने कुरो हुन्छ। तर त्यो ल्याउनको निमित्त र उनीहरूलाई साँच्चै नै तिमीले कमिट गरेका छौ, त्यस कारणले हामीले पाउने हक हो भन्नको निमित्त तपाईँ हामी सोचिनु पर्यो। अब पैसा पायौँ भने यसको मूल्य छ। हरेक पाइ पाइले नेपाली समाजमा प्रतिफल दिनको निमित्त हामीले प्रयास गर्नेछौँ है भनेर व्यवहारमा नै त्यस्ता कुराहरू देखाउनु पर्यो। तर त्यस्तो कुरो देखाउँदाखेरि नुवाकोटमा घटेका कर्कटपाताको घटना देखिने अनि पाल किन्दाखेरि भएको भ्रष्टाचार भनेर सहरी विकासको चाहिँ कुराहरू आउने, सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचार छ राहतमा पनि यस्तो हो भन्ने कुनै पनि कारवाही नहुने हो भनेदेखि यो 4 खर्ब 40 अर्ब मात्रै होइन, 5वटा पैसा पनि विदेशीले किन दिँदैनन् भने उहाँहरूको पनि यो करदाताहरूको रगत र पसिनाको पैसा हो। हामी तुलनात्मक रूपले विश्वमा पछि परेका मुलुक हौँ, त्यहाँका जनताले दुःख पाए, त्यस्तो हुनु हुँदैन। यस्तो रह्यो भने फेरि पनि विश्वमा शान्ति नहुन सक्छ है, त्यस कारणले मद्दत गर्नुपर्छ भनेर ल्याउने पैसा हो नि त। त्यसैलाई हामीले दुरुपयोग गर्न थाल्छौँ भने उनीहरूले किन दिने, उनका ट्याक्स पेयरले पनि प्रश्न उठाउँछन्। त्यसैले हामी मेहनती छौँ, तिमीले दिएको पैसा दुरुपयोग गर्दैनौँ र तिमीले दिएको पैसाबाट हेर त हामीले जनताको निमित्त यस्ता यस्ता काम गऱ्यौँ, अस्पताल बनायौँ, शिक्षा के अरे शिक्षण संस्थाहरू बनायौँ। यद्यपि शिक्षण संस्था जेसुकै भने पनि डाक्टर इन्जिनियर बनायो भने फेरि प्रयोग गर्ने त उहाँहरूले रहेछ है। जम्मै पढे लेखेकाहरू पनि अब त विदेशतिर नै पैसा राम्रो पाइन्छ भनेर त्यतै जान थालिरहेछन्। खैर अब उनलाई पनि मुलुकमै दक्ष जनशक्ति पनि जाने कुरो हुँदो रहेछ, दक्ष पनि बलिया पनि भन्नुहोस् न, मसल भएकाहरू पनि त्यसरी जाँदो रहेछ नि त।
दक्ष जनशक्ति, एउटा योग्य जनशक्ति यसरी पलायन हुने क्रम।
त्यस कारणले यी सबै कुराहरूलाई मिलाउन सकियो भनेदेखि विदेशीहरूले पनि दात्री निकायहरूले पनि हामीलाई मद्दत गर्न उद्धत छन्, इच्छुक छन्। तर हाम्रो बिहेभियरले गर्दाखेरि उहाँहरू दच्किनुहुन्छ कि भन्ने डर पनि त्यत्तिकै छ।
यहाँहरूसँगको मेरो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
Mason, carpenter, plumber, electrician, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। Gulf Overseas Consultant, Bhagwan Bahal, Thamel, Kathmandu.
Phone 4423030, 4423429, website www.gulfoc.com।
दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, उहाँ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, त्यस्तै नरेश श्रेष्ठ नेपाल चेम्बर अफ कमर्सका सदस्य हुनुहुन्छ। पुनः यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
म नरेश श्रेष्ठजीसँग है, उहाँसँग यो ब्रेक पूर्व कुरा गरे हुनाले यहाँसँग यो व्यापार व्यवसायको जुन यो पछिल्लो तपाईँले अलिकति यो भूकम्प पछिको अवस्थाको बारेमा म अलिक सोध्न चाहेँ, यो अवस्था चाहिँ कस्तो छ त? यो व्यापार व्यवसाय बढोत्तरीमा छ कि यथास्थितिमा छ कि अथवा कुन रूपमा छ, र त्यसका लागि यो सरकारको नीति तथा कार्यक्रममा जो एक्सपेक्ट गरिएको थियो त्यो तपाईँले चाहिँ के एक्सपेक्ट गर्नुभएको थियो? म त्यसपछि थप काउन्टर रेज गर्छु।
होइन, अहिलेको प्रेजेन्ट सिचुएसनमा त व्यापार व्यवसाय बिल्कुल निलै भने पनि हुन्छ, कुनै चाहिँ नि त्यस्तो धेरै नराम्रो पनि होइन, राम्रै पनि भन्नु चाहिँ नि मिल्दैन। तर अहिले अघि मैले भने जस्तै नीति कार्यक्रममा चाहिँ नि यो वर्षमा चाहिँ नि यो डोनर्सहरूको चाहिँ नि आउने पैसाबाट रिकन्स्ट्रक्सनमा हामीहरूले के गर्ने एउटा त्यो कुरा खोलिदिएको भएदेखि हुन्थ्यो। अर्को इन्टरनेसनल्ली हामीहरूलाई चाहिने टुरिज्ममा चाहिने हामीहरूको त एउटा इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री हो जुन अहिले धराशायी नै भइराखेको छ, त्यसको लागि कसरी राहत दिने भन्ने विषयमा चाहिँ केही ऊ हुनुपर्ने थियो। इन्टरनेसनल कम्युनिटीले चाहिँ ट्राभल एडभाइजरीमा चाहिँ नेपाललाई चाहिँ खराब क्षेत्रमा राखिएको छ, यद्यपि खराब चाहिँ बिल्कुलै छैन। हामीहरूको काठमाडौँको सिचुएसन हेर्नुहोस् या हाम्रो
तपाईँले अघि भन्दा 4 खर्ब 40 अर्ब जो रकम दियो त्यसले गर्दा इन्टरनेसनल ऊ चाहिँ नराम्रो छैन भनेर भन्नुभयो, फेरि यो चाहिँ पछिल्लो उसमा चाहिँ फेरि खराब छ भन्नुभयो, अलिक यो कन्ट्रोभर्सियल भयो।
होइन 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 मैले अघि हामीहरूलाई चाहिँ नि इन्टरनेसनल कम्युनिटीले हेर्ने दृष्टिकोणमा फरक छैन भनिराखेको छु, यद्यपि त्यसैमा चाहिँ म छु। खालि अहिले ट्राभल एडभाइजरीमा मात्रै नेपालमा भ्रमणलाई अहिले जानु हुँदैन भनेर चाहिँ नि त्यो उसमा चाहिँ राखेको मात्रै भनेको हुँ। त्यसैले यो दुईवटा चाहिँ नि कन्ट्रोभर्सी कुरा चाहिँ भएन। त्यसबाट हटाउनुको लागि हामीले प्रयत्न गर्नुपर्ने। यद्यपि बेलायत अमेरिकाले चाहिँ नि हामीहरूलाई चाहिँ नि साथ दिएर अहिले नै चाहिँ उहाँहरूले हटाइसक्नु भएको छ, त्यसमा चाहिँ हामी अहिले छैनौँ। तैपनि हामीले नेपाल सरकारको तर्फबाट चाहिँ हुनुपर्ने यो रिकन्स्ट्रक्सनमा हामी यसो गर्छौँ, टुरिज्ममा अब यसो गर्ने भने एउटा कुनै कार्यक्रम आउनुपर्ने थियो। अब हाइड्रोमै उहाँहरूले 8 घन्टामा झार्ने भनेर भन्नुभयो। यो 4 महिनामा चाहिँ कुनै ठुलो चाहिँ चेन्जेस आउने हो र हामीहरूले चाहिँ 8 घन्टामा झार्न सक्ने, जुन कि अहिले नै आजै पनि हामी 6 घन्टा प्लसमा चाहिँ हामी बसिराखेको छौँ। उहाँहरूले चाहिँ सुक्खामा 8 घन्टा भनेको छ, जुन हुनै नसक्ने, त्यस्तो नराम्रो नचाहिने कुरा अथवा हुन नसक्ने कुराहरू गरिदिनु भएन।
त्यो जबकि सुक्खा उसमा 8 घन्टामा झार्ने भनिएको छ होइन।
हिजो भनेको कुराहरू गर्न नसकेपछि चाहिँ अहिले हामीहरूले यो कारणले हामीहरूको चाहिँ हुन नसकेको है भनेर भन्नु पर्यो। अहिले चाहिँ नि जुन रिकन्स्ट्रक्सनमा चाहिँ नि आयोग बन्नेको चाहिँ छ प्राइम मिनिस्टरको लिडरसिपमा, त्यो प्राइम मिनिस्टरको लिडरसिपमा बस्ने होइन, उहाँले त बसेर नीति निर्माण गरिदिने, उहाँहरूले त चाहिँ गाइड गरिदिने काम गर्नुपर्ने थियो। तर प्राइम मिनिस्टर्सको उसमा चाहिँ छ भन्दाखेरि त्यही निरन्तरता हिजो जुन छ आज पनि त्यसैमा चाहिँ आइराखेको छ, इम्प्लिमेन्टेसन नहुने चिजहरूमा। अनि अर्को कुरा चाहिँ अब हामीहरूको चाहिँ नि 35 लाख जनशक्ति चाहिँ नि विदेश पलायन भइराखेको छ, त्यसलाई रोक्नको लागि केही गरिएको छ? केही पनि गरेको छैन नि। आज हामी रिकन्स्ट्रक्सनको कुरा गरेर राखेको छौँ।
होइन, त्यो त यहाँ अब रोजगारीको अवसर अहिलेको यो उदारीकरणको समयमा 21औँ शताब्दीमा मानिसलाई त्यसै रोक्न सकिँदैन। हरेक मानिस त्यो जहाँ सुविधा प्राप्त हुन्छ त्यहाँ जान्छ, त्यो कुनै राज्यले त्यो नियन्त्रण गर्न बडा गाह्रो हुन्छ। यसो जब हामी उदारीकरण अथवा यो लोकतन्त्रको जो हामी कल्पना गरिरहेछौँ एउटा अर्को खाले सिस्टम भएको ठाउँमा होला, त यहाँ तपाईँ रोजगारी दिन नसकेपछि सरकारले त्यो सामर्थ्य नदेखाएपछि अथवा भौतिक पूर्वाधारहरू त्यो नभएपछि स्वभावैले जाने भयो, त्यसको उपाय के छ त रोक्नु?
होइन, तपाईँलाई नै म प्रश्न सोध्छु। हेर्नुहोस्, तपाईँ पनि विदेश धेरै पटक घुम्नु भएको होला, मिडल इस्टतिर घुम्नुभयो भनेदेखि 15-20 हजारमा चाहिँ जनता चाहिँ त्यहाँ चाहिँ कामको लागि लागिराखेको त धेरै छ नि। हामीहरूले दिनको 4वटा लासलाई चाहिँ ल्याइराखेको छौँ नि।
नेपालीहरू नै त्यहाँ गएर होइन,
हामीले 4वटा लास ल्याइराखेको छौँ नि, त्यसलाई त तपाईँले नकार्न सक्नुहुन्न नि। रोजगारी अवसर हामीले दिन नसकेको यही हामीहरूको अब हुने चाहिँ रिकन्स्ट्रक्सनमा हामीहरूले चाहिँ मजदुर कहाँबाट ल्याउने कि फेरि इन्डियाबाट?
हामीलाई चाहिएको छ होइन, त्यसका लागि जनशक्ति चाहिएको छ।
डेफिनेटली हामीहरूलाई चाहिएको छ, जनशक्ति चाहिएको छ, हामीहरूले काम दिन सक्छौँ। हामीहरूले जनशक्ति नभएर इन्डियाबाट चाहिँ कारिगर ल्याएर काम गरिराखेको छौँ भनेदेखि भएको जनशक्तिलाई रोक्ने काम गर्नु पर्यो। भएको जनशक्तिलाई रोक्नको लागि चाहिँ अब नचाहिने हुन नसक्ने कुरामा चाहिँ हाम्रो श्रम मन्त्रीज्यू लागिराख्नु भएको छ। श्रम मन्त्री र चाहिँ वैदेशिक रोजगारदाता बिचमा चाहिँ अहिले चाहिँ शीत युद्ध चलिराखेको छ। त्यो शीत युद्धको होइन, हामीहरूले त यहीँ हामीहरूले काम दिन सक्छौँ भनेर भन्नु पर्यो। हामीहरूले एयरपोर्टमा चाहिँ भर्खरको केही बच्चीहरूलाई चाहिँ जान रोक लगाएको छौँ, तर त्यहाँ किन जानलाई रोकाएको भनेर चाहिँ भनिँदैन, त्यहाँ हेरेसमेन्टको रूपमा लिएको छ। त्यही आइमाई त्यही केटी रक्सोल बोर्डरबाट चाहिँ आरामसँग दिल्ली पुगेर दिल्लीबाट उडिराखेको छ। र आज भर्खरकै कुरा पनि कोही एकजनाको चाहिँ छोरीलाई फिर्ता ल्याउनको लागि 7 लाख तिर्नुपर्छ भनेर भन्यो रे। यी सबै चिजहरू अवेरनेस गर्ने काम त गभर्मेन्टको हो नि। ती चिजहरूमा पनि हामी लाग्नु पर्यो। हामीहरूले गभर्मेन्टले पनि अब रोजगार दिन सकिन्छौँ, हामीहरूले लेबरहरूलाई पनि मिनिमम स्यालेरी तोकिदिनु पर्यो, हायर एन्ड फायरको फेसिलिटी चाहिँ रोजगारदाताहरूलाई पनि दिन सक्नु पर्यो। दुवै क्षेत्रलाई चाहिँ ब्यालेन्समा राखेर काम गर्न सक्नु पर्यो नि। यतातिर चाहिँ हामीहरूले लेबरहरूलाई चाहिँ राजनीतिक उसमा चाहिँ प्रयोग गरेर लैजाने, 20 वर्ष काम गरेपछि 1 किलो सुनको टकमा माग्न लगाउने, भएको अरू चाहिँ सोझा साझाहरू सबै चाहिँ विदेशमा चाहिँ पठाउने, अनि हामीहरूले कारिगर ल्याउनको लागि अनि यो व्यापारीहरूलाई चाहिँ मात्रै गाली गरेर पनि त भएन नि।
म दिपेन्द्र सरसँग है, हामी कहाँ यो जो पुनर्निर्माणको हामी कुरा गरिरहेका छौँ, वास्तवमा त्यो फौलादी जनशक्ति, जो बाहुबल भएको जनशक्ति र दक्ष जनशक्ति, त्यो रूपमा हामी पाउँछौँ साँच्चै?
हामीले चाहिँ कोसिस गर्ने हो भने कुनै पनि नेपालीले आफ्नो मुलुकलाई माया मान्दिन भन्ने छन् जस्तो मलाई लाग्दैन। उनीहरू त बाध्यतावश बाहिर जानुपर्ने अवस्था आएको छ। नरेशजीले अहिले भन्नुभयो दैनिक 4वटा होनहार नेपालीको लास चाहिँ हामीले बाध्य भएर स्वीकार गर्नुपर्ने अवस्था आएको छ। त्यति मात्रै होइन, हजारौँको घर परिवार तहस नहस भएको छ। सामाजिक मनस्थितिहरू यसरी बिथोलिएको छ, त्यसलाई सम्हाल्नलाई त्यहाँबाट आएको यो विप्रेषणले थेग्न सक्दैन मित्र। किनभने मान्छेको चरित्र बनाउनलाई लामो समय लाग्छ, होइन र? समाज विकास गर्नको निमित्त एउटा सिस्टम बसाल्नको लागि लामो समय लाग्छ, यो युग लाग्छ। हामीले त्यो युग चाहिँ गुमाइराखेका छौँ। त्यसो हुँदाहुँदै पनि भूकम्पले हामीलाई यस्तो किसिमको एउटा अवसर दिएको थियो। नरजीले भने जस्तै त्यो युवाहरूलाई यहीँ रोक्नको निमित्त फ्री भिसा फ्री टिकटमा नेपालीहरू जान पाउँछन् भनेर सरकारले हल्ला गरिदिएपछि अनि त्यो फ्रीमा पाइने चिज त तिन माना चुक खान्छौँ हामी नेपाली भन्छौँ नि, जानेर नजानेर हामी त्यतापट्टि लाग्छौँ नै। कतिपयले के भन्छन् भने त्यहाँ रोक्नको निमित्त त्यसो गरे हो, मलाई त्यस्तो लाग्दैन। सित्तैमा पाउने भएपछि त टाउको छोडेर सोर्स लाएर गइहाल्छन् मौका पाएपछि भन्ने होइन। त्यसो भएको हुनाले उनीहरूलाई यहाँ रिटेन गर्नको लागि मैले त के भन्थेँ भने न्यूनतम तिमीहरूले पारिश्रमिक यदि पाउँछौ, अहिले पनि बजारमा 1000 रुपियाँ तिरेर अनस्किल्ड अदक्ष किसिमको कामदार चाहिँ पाउन गाह्रो भएको छ, मान्छे नै नभएको हुनाले
अर्थात् महिनाको 30,000 पे गर्दा पनि प्राप्त नहुने अवस्था छ।
भयो नि त, नहुने अवस्था छ। यद्यपि 30 दिन उसले काम नपाउला अहिले तत्कालको हिसाबमा, तर त्यत्रो महायज्ञ ल्याउने गरेर भूकम्पबाट हामीले पुनर्निर्माण गर्दैछौँ। म त अझै नवनिर्माण पनि भन्छु, त्यो कुरो फेरि पछि आउला, आएछ भने आउला, नआएदेखि ल ठिकै छ, यसमा सीमित राखौँ। हो, त्यस्तो बेलामा नेपाली युवाहरूलाई यहीँ इङ्गेज गराउन पाउने हो भनेदेखि त आफ्ना परिवारका सदस्यसँग बसेर काम गर्ने अवसर हुन्थ्यो र उनीहरूलाई न्यूनतम त्यो गल्फको खाडीमा बसेर जोखिम के थियो भने अब मान्छे नै अक्सिजन लिएर चाहिँ जहाजबाट निस्किने कि बाकसभित्र बन्द भएर अरूले चाहिँ रिसिभ गर्नुपर्ने हो, त्यो दुविधा त छ नि त। हो, यो जोखिमबाट उन मुक्ति पाउने थिए र त्यसको लागि चाहिँ के गर्न सक्नु पर्थ्यो भने ल तिमीहरूको बिमा पनि हुन्छ है भनिदिने, 2 वर्ष काम गर, काम गरिसकेपछि नियमित रूपले तिमीले काम गर्यौ भने निस्किने बेलामा निस्किन चाहेछौ भने, आफ्नो व्यवसाय गर्न तिमीलाई मन लागेछ भने पैसा कमाएर त्यति बेलामा एकमुष्ट रकम यदि पाउँछौ
त नयाँ आकर्षणको प्याकेज त्यो डिक्लेयर गर्नु पर्यो राज्यले यस बेला।
हो त। त्यसो नगर्ने भने के को लागि मान्छे बस्ने? यहाँ त गाउँघरमा बसेका उनका प्रेयसी श्रीमतीले के भन्छन् भने, ए बजिया तँ चाहिँ त्यहाँको जागिर छोडेर आएर यहाँ के हामीले माटो खाने हो भन्ने पनि गर्छन् भन्ने सुन्छु म।
हामी त्यहाँ पुगेका छौँ अघि, किनभने हाम्रो परनिर्भरता त्यति बढेर गएको छ।
बढ्यो होइन, तर भर्चुअली के भइरहेछ भने त्यो जहान परिवारलाई इन्ट्याक्ट होइन, डिसइन्टिग्रेट, विशृङ्खलित गराउनको निमित्त हामीले यो व्यवसायमा नजानी नजानी चाहिँ हाम फालिरहेको छौँ।
त हाम्रो सामाजिक संरचनामा पनि बडा भताभुङ्ग बिग्रिँदै गएको, एउटा सामाजिक मान्छेको सोसियल स्ट्याटस पनि झन्झन गिर्दै गएको त्यस्तो अवस्थामा हामी पुगेका छौँ।
त्यसैले राज्यले गएको छ। अब यसलाई सुधार गर्नको निमित्त, यही भूकम्पबाट भएको नोक्सानीलाई रिकभर गर्नको निमित्त हामीले जुन मौका पाएको छौँ, यहाँ त के भन्नु लाग्यो भने होइन हामीले त बङ्गलादेशबाट इन्डियाबाट श्रमिक ल्याउनुपर्छ, नभए त्यस्तै पऱ्यो भने क्यापिटल इन्टेन्सिभ बनाउनको निमित्त ठुल्ठुला डोजर ल्याउने, ट्रक ल्याउने, ट्र्याक्टर ल्याउने, त्यसरी काम गर्छौँ। अनि मलाई के दया लाग्छ भने हाम्रो त्यो डोजर र ऊ चाहिँ पहाडी कुन ठाउँमा गएर सबै ठाउँमा त्यो भूकम्पले नोक्सान पारेको ठाउँमा काम गर्न सक्ने होला होइन। बरु हाम्रा मान्छे त बिचरा भिर पाखा पहरामा सबै ठाउँमा जान सक्छन् नि, उनलाई लिएर आएर प्रोत्साहित गर्नुपर्छ भन्ने दिशामा भन्दा बाहिरबाट मान्छे ल्याएर काम गर्छौँ भन्ने धारणा बढाएको छ कि जस्तो लाग्छ। त्यसले नतिजा ल्याउनको लागि केही मद्दत गर्ला, तर फेरि पनि at the cost of huge amount of money अनि हाम्रो मोरल पनि, हाम्रो आफ्नो जुन काम गर्ने क्षमता भन्छौँ यता भन्छ नि आत्मशक्ति, त्यो क्षयीकरण भएको लागतमा मात्रै हामीले त्यस्ता कुराहरू पाउन सक्छौँ।
हामी बारम्बार एउटा भाषा प्रयोग गरिरहेछौँ, हाम्रो परनिर्भरता हिजोभन्दा बढ्दै गएको छ, थप बढेर गएको छ, बढ्दैछ, अझै बढ्दैछ। उद्योग व्यवसाय यहाँ भएका जो उद्योगहरू थिए ती धमाधम बन्द हुँदैछन्, जो बाँकी छन् ती उद्योगीहरू पनि यति मर्कामा पर्न थालेका छन्, त्यो युनियनसँग यहाँको पोलिटिकल विङसँग परेसान छन्, हैरान छन् र राज्य संयन्त्रले क्रमशः असहयोग गरेको परिणाम घुँडा टेक्ने अवस्था पुग्दैछन्। फलत यसले त्यो परनिर्भरता, हामी कृषि प्रधान देश भन्छौँ, त्यो कृषिमा पनि हाम्रो निर्भरता हिजोभन्दा थप बढेर गएको छ। यस्तो अवस्थामा हाम्रो पुनर्निर्माण र हाम्रो जनशक्तिलाई नेपालमा खपत गराउने र थप आकर्षित गराउने यो सम्भव छ? यो पार्ट चाहिँ किनभने ग्लोबल्ली अहिले जो हाम्रो जो प्रब्लम छ, यो दैनिक हामी 35-40 लाख युवा र दक्ष जनशक्ति पलायनको कुरा जोडेर मैले यो विषयलाई उठान गरेँ।
यो असम्भव भन्ने कुरो हो, असम्भव छ भनेर मूर्खहरूको डिक्सनेरीको पात्र बन्न म चाहन्न। के कुरा असम्भव छ है? हामी जस्तै मान्छेहरूले नै हो नि त चन्द्रमामा गएर चाहिँ ल्यान्डिङ गर्नको निमित्त सफल भएको। 10 वर्ष लाएर उहाँ मङ्गल ग्रहमा पुगेर पनि अध्ययन अनुसन्धान गर्दैछ भनेर ल्याबोरेटरीमा बसेर थपडी बजाएछन् नि वैज्ञानिकहरूले त। इमान्दारितापूर्वक लाग्नु पर्यो र तपाईँले खोजेको एउटा लक्ष्य स्पष्टसँग किटान गरेर अगाडि बढ्नुहोस् होइन। जतिसुकै व्यधा र व्यवधानहरू आए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने छ। त्यसमा चाहिँ इमान्दारिता आवश्यकता पर्छ र त्यो इमान्दारिता भनेको फेरि पनि के भने आफ्नो स्वार्थको लागि मात्रै गरेको छु भन्नुभयो भने सम्भव नहोला, तर बृहत जनस्वार्थको निमित्त हो है भन्ने हो भने तपाईँले जतिसुकै सेक्रिफाइस गरे पनि तपाईँले चित्त दुख्दैन। जीवरामजी अहिले चाहिँ खाएको छ कि खाएको छैन कि भोकै बसेको छ कि मोज गरेको छ कि त्यो अरू कसैलाई चिन्ताको विषय छैन, तपाईँको परिवारसँग सम्बन्धित छ होइन। त्यो कसरी तपाईँहरूले लिनुभएको छ, हाँस्न त छोड्नु भएको छैन नि त। भने जस्तै हाम्रो अर्थतन्त्रले हामीलाई हाँस्न दिँदैन, मान्छेहरू कसरी हाँस्या छन् पनि भन्छौँ होला, तर यो प्राकृतिक एउटा किसिमको रहेछ। सधैँभरि दुःख मानेर बस्नु मात्रै हुँदैन, उपायहरू हुन्छन्, त्यो उपायमा लाग्नुपर्छ, इमान्दारितापूर्वक लाग्नुपर्छ। कसैले बेइमानी गर्न लाग्यो भने त्यसलाई ठोकिहाल्नुपर्छ भन्ने हो।
अनि यो सर एउटा
बोलेर हुन्छ कि लेखेर हुन्छ कि।
बारम्बार यो क्रिटिक्सहरू, मैले क्रिटिक्स भनेर बारम्बार किन भनेको छु, मेरो भाषा होइन यो, के आलोचकहरू त्यसो भन्छन्, नेपालको राजनीति गर्ने व्यक्ति र इमान्दारिता र राजनीति जो जसले गरिरहेछन् प्रायः मैले यहाँलाई त्यो रूपमा मैले हेर्दिनँ, यहाँ एउटा व्यावसायिक पात्र लामो समयदेखि मैले यहाँलाई चिन्दछु पनि, त्यो विषयसँग जोडेर हेर्दा त्यो वैकल्पिक आम्दानीको स्रोतको रूपमा नेपालको राजनीति गर्ने मानिसहरूले त्यसलाई प्रयोग गरिसके। अनि त्यो ठाउँबाट तपाईँले ली कुआन you जस्तो त्यो ठाउँबाट त्यस्ता व्यक्तिहरूबाट तपाईँले संसारमा समृद्धि गर्ने एउटा पात्रको उदय र जन्म हुने भएका व्यक्तित्व 100बाट 0तर्फ झर्दैछन्, जसलाई हामी व्यक्तित्व ठानिरहेको थियौँ तिनीहरूको चरित्रमाथि प्रश्न उठ्न थालेको छ। अनि हामी सम्भव छ त्यो मिट गर्न सक्छौँ यही पात्र यही व्यक्तिहरूबाट?
त्यही त यो असम्भव भन्ने कुरा मूर्खहरूको डिक्सनेरीमा हुन्छ भन्ने कुरो म मान्यता दिन चाहन्न कि है। तर अब हाम्रा राजनीतिज्ञहरूलाई बेला बेला उहाँहरूले
किनभने क्रिटिक्सहरूले त्यसै भने हुनाले अनि त्यो सम्भव छ यी पात्रहरूबाट भन्ने मेरो प्रश्न।
होइन, पात्रहरू बदलिन सकिन्छ है। हाम्रो उसमा कथामा पनि कता कति एउटा चाहिँ डाँका वाल्मीकि ऋषि भएको थियो अरे भन्छन् कि होइन, एउटा दुईवटा त्यो अपवाद होला हुन्छ। तर यहाँ चाहिँ कहिले कहिले के देखिन्छ भने हाम्रा राजनीतिज्ञहरूले हामी चाहिँ जोगी बन्नलाई राजनीतिमा गएको हो र भन्छन्। जोगी भनेर अलगै भनेर चाहिँ भिक्षा मागेर हिँड्नुपर्छ भन्ने चाहिँ होइन। जोगीको त्यागको कुरा हो, एउटा लक्ष्य प्राप्त गर्नुको निमित्त उसले सांसारिक कुराहरूलाई त्याग गरेको कुरा हो नि। राजनीति पनि वास्तवमा त्याग नै हो। हेर्नुहोस्, सत्तामा जानु पाइन्छ पर्छ भन्ने कुरा हो, तर जनताले ठिक छ भनेर ठाने भनेदेखि सत्तामा पुर्याइदिने हो, होइन भने उहाँहरूले त त्याग र तपस्या गर्नुपर्ने हो। तर हाम्रो यहाँ चाहिँ भोग बढेर गएको छ, त्यस्तो अवस्थामा गइराखेको भने अनि गाह्रो भएको छ होइन।
राजनीति भोग भयो होइन, भोगको साधन, आम्दानीको आधार, वैकल्पिक आम्दानीको स्रोत, एज अ काइन्ड अफ रोजगारी भन्नुहोस् न होइन।
त्यस कारणले अब त्यो व्यवहारमा त्यस्तो देखिया हुनाले असम्भव कसरी सम्भव होला भन्ने लाग्ने कुरा हो। तर त्यसमा हामी सचिनुपर्छ र सचिएको कुरा पनि जनताले चाहिँ त्यसलाई अनुमोदन गर्नुपर्छ। हो साँच्चै नै यो चाहिँ सचिएकै हो भन्ने भयो भनेदेखि हाम्रो जस्तो सानो मुलुक जम्मा 3 करोड नेपाली छौँ हेर्नुहोस् है, यिनीहरूको लागि उन्नयनको निमित्त चाहिँ वास्तवमा देशी स्वदेशी विदेशीहरूको पनि सहयोग लिएर जाने हो भनेदेखि लामो समय लाग्दैन, त्यो असम्भव छैन भन्छु।
म नरेश श्रेष्ठीसँग उद्योग व्यापार व्यवसायको हामी कुरा गर्छौँ नि, त्यसो गर्दा चेम्बर अफ कमर्स एउटा व्यवसायका लागि अथवा व्यापारका लागि एउटा आधिकारिक इन्स्टिट्युसन हो। यो व्यापारको अवस्था सुधार गर्नका लागि व्यापारमा विशृङ्खलता बढ्ता भएको हुनाले त्यसलाई नियन्त्रण गर्नका लागि एज अ राज्यको तर्फबाट, राज्य संयन्त्रको तर्फबाट, व्यापारीहरूको तर्फबाट यो गर्नुपर्ने कदम र यो अहिले पछिल्लो समयमा देखिएको समस्या उप तपाईँको अलिक धारणा पाउँदा।
होइन, अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ नि गभर्मेन्टले अलिकता पोलिसीहरू चाहिँ नि क्लियर गरिदिनु पर्यो, इम्प्लिमेन्टेसन पार्टलाई अलिकता जोड दिनु पर्यो है। अब अहिले गभर्मेन्टको पोलिसी नै कस्तो बनिसकेको छ भनेदेखि मसल बाहिर जाओस्, ब्रेन बाहिर जाओस्, त्योसँग त सरोकार भएन भएन। अब यो सालको बजेटदेखि त चाहिँ नि क्यास पनि फ्लो बाहिरै भए पनि केही मतलब छैन भन्ने जस्तो किसिमको कुरा पनि निस्किराखेको छ क्या।
त्यो मनी फ्रिजिङको मानिसहरू बारम्बार कुरा गर्छन्, यहाँ वातावरण नभएको हुनाले फ्रिज भएर बसेको छ अथवा पुँजी पलायन भएको छ भन्ने त्यो कुरा सत्य हो?
इन्भेस्टमेन्ट पुँजी पलायन गर्ने बाटै खुल्ला गरिदिइसक्यो हो सरकारले, नेपाल सरकारले। अब तपाईँ पैसै बाहिर लैजान पाइने भइसकेको छैन।
यो अहिले यो नीति तथा कार्यक्रममा पनि त्यो विदेशमा लगानी गर्न सक्ने कुरा कोट भएको छ, आयो होइन?
यो अहिलेको बजेटमा चाहिँ आइराखेको छ, आएको छ होइन।
हो, म यहाँलाई यसै विषयमा यो ठिक कि बेठिक?
भन्नुको मतलब
बाहिरबाट पनि पुँजी यहाँ आउनुपर्छ भनेर हामीले माग गर्छौँ भने हाम्रो बाहिर किन जान पाउँदैन भन्ने तर्क चाहिँ छ। तर एउटै कुरो के हो भने हाम्रो आफ्नै उसमा प्रशस्त आवश्यकताहरू छन्, लगानी गर्ने अवसर छ, यहाँको वातावरण चाहिँ यहीँको नेपालीले जति बुझ्या हुन्छ बाहिरकोले बुझ्दैन भन्ने हो भने त त्यो पुँजी यहीँ प्रयोग गरिदिएर रोटेट गरेर होइन अनुपम किसिमको उपलब्धि हासिल गरिदिएदेखि कति जाति हुन्थ्यो भन्ने कुरो त हो नि। अब यहाँको मान्छेले पुँजी बाहिर लैजाने अनि बाहिरको ल्याएर यहाँ लगानी गरिदियोस् भन्दाखेरि किन भन्यो भने हामीसँग जवाफ के हुन्छ होला,
इम्पोसिबल भने त्यो विरोधाभास कुरा भयो, त्यसैले त्यो गलत भयो हाम्रो सोच।
त्यस्तो हुन्छ।
नरेशजी प्लिज,
अब यो फरेन इन्भेस्टमेन्टमा चाहिँ अब हामी पनि बाहिर जान पाइने भनेर तपाईँले भन्नुभयो पैसा फ्रिज भएको कुरामा डेफिनेटली पैसा चाहिँ फ्रिज पनि भएको छ, मैले त्यो छैन भनेर पनि भन्दिनँ। अहिले भर्खर दिपेन्द्र सरले भन्नुभयो जस्तो चाहिँ नि त्यो बाहिरबाट सोध्ने प्रश्नको लागि पनि हामीले दिनुपर्ने हुन्छ, हो त्यो दिनुपर्ने पनि छ, ती सबै चिजहरू ठिक छ। तर अहिले वातावरण बनाएर यहीँ लगानी गराउनु पर्ने, हामी चाहिँ म जस्तो मान्छेहरूले चाहिँ विभिन्न त्यो त गभर्मेन्टकै भूमिकामा हो नि।
वातावरण कसरी बन्छ?
अहिले जस्तै इन्भेस्टमेन्ट बोर्ड छ होइन, वान डोर सिस्टम भनेर चाहिँ हामीहरूले त्यत्रो भाषण दिएको छौँ, हाम्रो सबै चाहिँ प्रधानमन्त्री कहाँ उसबाट चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ। युरोपमा चाहिँ 2 घन्टामा तपाईँको कम्पनी रजिस्टर्ड हुन्छ, 2 घन्टामा। हामीहरू कहाँ चाहिँ महिनौसम्म पनि चाहिँ कम्पनी रजिस्टर्ड गर्नको लागि एउटा मन्त्रालयबाट अर्को मन्त्रालय ठाउँदैमा तपाईँको बित्छ। One way
file system, file पल्टाउने होइन, ऐन कानुन र प्रशासनिक झन्झट, यो सबभन्दा ठुलो समस्या।
one door system भएन डेफिनेटली। अब अहिले चाहिँ नि मैले चाहिँ नि सबैभन्दा चाहिँ नि राम्रो पक्षहरू चाहिँ देखिएको, मैले विभिन्न विदेशी साथीहरूसँग भेटेको छु, उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा घुमाउन लैजाँदाखेरि उहाँहरूले के भन्छ, ए बाबा तिम्रो चाहिँ नेपालीहरू, स्पेसली मैले साँखुमा देखेको घटना हो यो, तिम्रो नेपालीहरूमा चाहिँ यो कसरी हुन सम्भव छ, यत्रो घरहरू सबै ध्वस्त भएर उनीहरू चाहिँ यहाँ ढुङ्गामा सुतिराखेको छ, तर उनीहरूको अनुहारबाट चाहिँ हाँसो चाहिँ हराउँदैन।
त्यो विदेशीहरूले नेपालका बारेमा गर्ने टिप्पणी त्यो कुरा पहिले
त्यो विदेशीहरूले नेपालको बारेमा गर्ने टिप्पणीहरू होइन। तर एट the same time हामीहरूले इन्टरनेसनल कम्युनिटीलाई विश्वासमा लिएर, यही नेपाल सरकारले विश्वासमा लिएर ल हामी यसरी चलाइदिन्छौँ, यसो गर्छौँ भन्ने कुरा लिन सकिएको खण्डमा, अथवा लास्ट इयर चाहिँ जुन सिन्धुपाल्चोकमा चाहिँ उठेको पैसा खर्च नगरिकन प्रधानमन्त्री बसेर बदनाम कमाएको थियो यो साल, त्यसलाई चाहिँ खर्च गर्ने तरिका यो हो, हामी यसरी खर्च गर्छौँ भनेर चाहिँ देखाउन सकेको खण्डमा यो 440 त खरब खर्च हुन्छ प्लस अरू पैसा पनि उठ्छ। र यो पैसा उठिएको खण्डमा जीवरामजी विश्वास गर्नुहोस्, हामीहरूले साँच्चै नै मिहिनेत गर्ने हो इमान्दारीपूर्वक भनेर कि 5 वर्षमा हामी चाहिँ विकासशील राष्ट्रको सूचीमा चाहिँ जानलाई हामीलाई कुनै पनि गाह्रो हुँदैन। हामी यो एलडिसीबाट माथि जान सक्छौँ।
तर राजनीतिक स्थिरता र एउटा विश्वास आर्जन इन्टरनेसनल कम्युनिटीलाई त्यो सिर्जना गर्न सक्नु पऱ्यो होइन।
इन्टरनेसनल कम्युनिटीलाई चाहिँ सिर्जना गर्न सक्नु पर्यो। हामी व्यापारीहरूले चाहिँ जतिसुकै टाउकै फोडेर चाहिँ जतिसुकै गएर चाहिँ मैले ठाउँ ठाउँमा गएर चाहिँ नेपालमा लगानी गर्न आउनुहोस्, तपाईँ ढुक्क हुनुहोस् भनेर भन्ने तापनि त्यसले केही फरक पर्दैन।
तर व्यापारीहरू नि इमान्दार छैनन्, यति धेरै ठुलो कमिसन फाइदा लिन्छन् जो त्यसको त्यो प्रतिशतको आधारमा न्यूनतम तोकिनु पर्नेमा त्यस्तो छैन। यहाँ त सारा ब्रह्मलुट छ, व्यापारीहरू झन् त्यस्तै छन्, नेता जति छन् जस्ता छन् त्योभन्दा बढ्ता व्यापारी छ भन्छन् नि त।
मैले व्यापारीहरू सबै इमान्दार छ भनेर चाहिँ मैले भनेको छैन। मैले अघि नै विथ ड्यु रेस्पेक्ट सबै साथीहरूसँग पनि माफी माग्दै चाहिँ मैले यो भनिराखेको छु। हामी व्यापारीहरू मात्रै चोखो छौँ भनेर भन्दिनँ हो। हाम्रो साथीहरूले चाहिँ नि कोड अफ कन्डक्ट पनि युज लगाएको छ। त्यसले त्यो कोड अफ कन्डक्टले हुने के होइन कि सम्पूर्ण वातावरण नै दूषित भइसकेको छ। हेर्नुहोस्, हामीहरूको देशमा चाहिँ अब अस्ति नै चाहिँ भूकम्पमा त्यत्रो खाद्यान्नहरू आयो, त्यो दसौँ हजार टन चाहिँ खाद्यान्न हामीले कुहाएर एयरपोर्टमा फालिसकेको छौँ। है, आज हामी चाहिँ युएनसँग चाहिँ वर्ल्ड फुडसँग चाहिँ लड्न सक्ने क्षमता पनि हामी राखिराखेको छैनौँ। कारण किन भन्दाखेरि तिमी आफैले त्यसो गरेर राखेको छ,
उनले जे पाए त्यही भनिरहेछ, तर होइन राज्य संयन्त्र पनि खास त्यो
चुप लाएर बस्नु परेको छ। भन्नुको मतलब के भन्दाखेरि मैले अघि पनि भने विथ ड्यु रेस्पेक्ट हामी सबै नै चाहिँ यो भ्रष्टाचारमा यति नराम्रोसँग मुछिसकेको छौँ, कोही इमान्दार भेट्नलाई अहिले गाह्रो भइसकेको छ।
त्यो मोनिटरिङ गर्ने सिस्टम तपाईँहरूको आफ्नो आन्तरिकबाट जो आचार संहिता उल्लङ्घन गर्छ त्यो व्यापारीलाई त्यो एक्सपोज गर्ने, न्याकेट बनाउने भन्ने भाषा प्रयोग गरौँ न होइन, त्यो एक्सपोज गराउने त्यस्तो संयन्त्र विकास गर्न सक्दैन भने नेपाल चेम्बर अफ कमर्सले
हामीहरूले चेम्बरले चाहिँ त्यसो गरेको पनि छ, नगरेकै चाहिँ बिल्कुलै होइन, नगरेकै होइन। तर म तपाईँलाई एउटा साधारण इक्जाम्पल एउटा दिन्छु। म साथीहरूसँग फेरि माफी माग्दै भनिराखेको छु, किनभने यो व्यापारीहरूको चाहिँ नेपाल सरकारले जस्तै एयरपोर्टमा जुत्ताको मूल्य तोकिदिएको छ $5, $5मा चाहिँ मैले भन्सार तिरेर ल्याइयो। त्यो गभर्मेन्टले चाहिँ नि जुन रेट तोकिराखेको छ त्यो रेटै गलत हो। एडिडास जुत्ता कहाँ $5मा आउँछ, तर उसले चाहिँ एडिडास लिएर आउँदाखेरि $5कै भन्सार तिरेर ल्याइसकेको हुन्छ।
भनेपछि त्यहाँ त कर्मचारीले नि बेइमान गरिरहेछ, राजस्व पनि त्यही रूपमा लफडा, अनि व्यापारीको पनि त्यही।
कर्मचारी होइन होइन होइन, त्यहाँनिर कर्मचारीलाई भन्दिनँ मैले, त्यहाँनिर कर्मचारी होइन कि नेपाल सरकारै हो। किनभने नेपाल सरकारले त्यहाँ रेट सिलिङ तोकिदिएको छ, जुन सिलिङ तोकिराखेको छ ओरिजिनल बिलमा चाहिँ उनीहरू भन्सारै लिन चाहँदैन, गभर्मेन्टको रेटमा लिन चाहन्छ, जुन कि चाहिँ गलत हो। त्यो ओरिजिनल बिलमा चाहिँ उहाँहरूले लिएर चाहिँ भन्सार लिएर भन्सार ट्रान्सपरेन्ट रूपमा चाहिँ उहाँहरूले भन्सार लिनुहुन्छ भनेदेखि व्यापारमा पनि सबैले चाहिँ त्यही अनुसारको चाहिँ बिल बिजकहरू देखाउन सकिन्छ। मैले $5 तिरेर भन्सारबाट सामान ल्याइयो, जबकि मेरो कस्टै $20 $25 $30 परिराखेको छ। मैले बेच्दाखेरि त $5 प्लस 27% भन्सारको मात्रै बिल त दिन सक्दिनँ।
ए भनेपछि त बेइमानी त त्यहीँबाट प्रारम्भ हुँदो रहेछ।
बेइमानी त्यहाँबाट भइराखेको छ। त्यसैले हामीहरूलाई बेइमान गर्न पनि नेपाल सरकारको चाहिँ कतै न कतै भूमिकाहरू चाहिँ छ। त्यहाँ ती सबै चिजहरूलाई चाहिँ नेपाल सरकारले राम्ररी हेरिदिनु पर्यो।
म दिपेन्द्र छेत्रीजीसँग है, यो जति हामी कुरा गरिरहेका छौँ अहिले हामी यो संविधान निर्माणको क्रममा छौँ। यो 440 आउने कुरा पनि भयो, डेभलपमेन्टको कुरा पनि भयो, ली कुआन युभन्दा गतिलो नेता निर्माण गर्ने कुरा पनि भयो, तर यो मस्यौदा नै धराधुरुत पार्ने, च्यात्ने भित्रै अनि बाहिर त थप आगो लगाउने, यहाँ दाउ परे त अर्कै घोषणा गर्ने कुरा पनि आइरहेछ। कथम कथम भन्ने भाषा मैले प्रयोग गरिरहेको छु, किनभने संविधान घोषणा साउनभरिमै गर्छौँ भनेर नेताहरू एकदम ऐलान, एकदम बिहान बेलुका दिउँसो भनिरहेछन्। कथम त्यो घोषणा भएन भने, संविधान जारी हुन सकेन भने र जारी भएर पनि कार्यान्वयन हुन सक्ने अवस्था भएन भने के हुन्छ? यहाँ एउटा पोलिटिकल्ली पनि क्लोजली, किनभने मैले यहाँलाई लामो समयदेखि जसरी चिन्छु, सबै चिज बुझेको मान्छे, एउटा अर्थविद जिम्मेवारीमा पनि बस्नु भएको, यो साङ्गो पाङ्गो सबै बुझ्ने हुनाले मैले यो विषयलाई जोड दिएँ।
अब के हो भने सर्वस्वीकार्य भन्ने कुरो हो चाहिँ असम्भव रहेछ। यदा कदा तपाईँ हामी व्यक्ति पनि नि बेला बेलामा आफ्नो विचार बदलेर नि कहिले कुन मुद्रामा चाहिँ प्रस्तुत भए हुन्छौँ, कहिले कुन मुद्रामा प्रस्तुत भए हुन्छौँ। एउटा व्यक्तिभित्रको त्यो अभिव्यक्तिलाई हेऱ्यो भने त्यो हुन्छ। यो समाज त बहुल किसिमको उसमा छ नि त, कसको इन्ट्रेस्ट कहाँनिर छ। अब अहिले मूल देखिएको कुरो चाहिँ हाम्रो राजनीतिक वृत्तमा यो संविधान निर्माण भएपछि म चाहिँ कुन ठाउँमा स्थान प्राप्त गरेका हुन्छु र त्यो हेरेर प्रतिक्रिया जनाउने अथवा हो होइन भन्ने प्रवृत्ति झाँगिएकोमा म चाहिँ कताकति विश्वस्त भएको छु। त्यसै कारणले यी सबै अभिव्यक्तिहरू आउने गर्छन्। कहिले कहिले हामी जलाउँछौँ भनेर उ गरे पनि हुन्छ, कहीँ कहीँ च्यात्छौँ पनि भन्छन्। त्यस्तो क्रिया प्रतिक्रियाहरू चाहिँ हुँदै गर्छ। यसलाई चाहिँ सामान्यतया राजनीतिक भाषामा के भनिन्छ भने यो बहुआयामिक समाजमा हैन विभिन्न किसिमका यस्ता घटनाक्रमहरू चाहिँ रहँदै गर्छन्। फेरि पनि के भने नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधान हो र संविधानका अन्तर्यहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र जनताहरूलाई सशक्तिकरण गर्ने अधिकतम उपाय जे हो, यी सबै कुराको विषयवस्तु संविधानमा पर्ने भएको हुनाले सुरुका एक दुई हप्ता जस्तो खच्याखुचुक त्यस्तो चाहिँ अनुभूति गर्नु परे तापनि यसले ड्राइभ गरेर अगाडि जान्छ। र अब चाहिँ हामी धेरै पछि पर्छौँ आर्थिक रूपले। हरेक उसमा तपाईँले थाहा पाउनुभयो भने राजनीतिक परिवर्तन भएपछि नेताहरूले के भन्छन् भने अब हाम्रो जिम्मेवारी आर्थिक क्रान्ति गर्ने हो, त्यो सुरु हुन्छ र केही समयलाई त्यसले चाहिँ वास्तवमा थेक्दै लिएर गएर काम गर्छ। त्यो आर्थिक एजेन्डा हैन ले लिड गरेर केही समयसम्म चाहिँ विकास निर्माणलाई गयो, व्यापार व्यवसायलाई पनि अगाडि लिएर गयो भनेदेखि यसले चाहिँ स्थायित्व पाउनलाई कुनै कठिन छैन भन्छु म। फेरि पनि बाहिर उत्पादन भएको चिज लिएर आएर खाने, अनि त्यहाँबाट मिठो मसिनो भएन भनेर नाक खुम्च्याउने हैन, मेहनत नगर्ने, सहिलोसँग पैसा आउँछ भने बेइमानी गरेर भए पनि पैसा कमाउनुपट्टि लाग्ने गर्न थाल्यो भने सुरुमै तपाईँले भने जस्तै यो परनिर्भरता झाँगिएर जान्छ। गम्भीर रूपले अगाडि बढ्दै गएपछि त हामी अर्काको दास बन्न चाहिँ बाध्य हुनुपर्ने अवस्था पनि आउँछ। यस्तो परिस्थिति आउन र नआउनको निमित्त अहिलेका यो हेल्थमा रहेका नेताजीहरूको हातमा छ भन्ने मलाई लाग्छ।
प्रतीक्षा गरौँ होइन त, प्रतीक्षा गरौँ। अब हामी के गर्न सक्छौँ अरू होइन त, उहाँहरूलाई चाहिँ नभनौँ।
हजुर।
कार्यक्रममा यहाँहरू दुवै आइदिनु भयो, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल मित्र, फेरि पनि तपाईँले चाहिँ तपाईँका श्रोताहरू दर्शकबीच आएर केही कुरा राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ मित्र।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर तथा उपाध्यक्ष, राष्ट्रिय योजना आयोगका पूर्व है। त्यस्तै नरेश श्रेष्ठ, उहाँ नेपाल चेम्बर अफ कमर्सका सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।